स्वागत अनि अभिवादन। हिजो पनि आएका थियौँ हामी, आज पनि आइसकेका छौँ, भोलि पनि आउँछौँ। किन भन्दाखेरि यही माया र साथले गर्दा कल कान्तिपुर आजको दिनसम्म तपाईँहरूमा आज आउन सकेको छ। So we are really really thankful to all our wonderful viewers for always loving and supporting us. अनि तपाईँहरू जुन प्रकारले कान्तिपुर टेलिभिजन, त्यसको साथसाथै हाम्रो सो कल कान्तिपुरलाई माया दिएर हेर्नुहुन्छ, कल गर्नुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै it's time to start our today's episode, which is yes, we talk about technology on Tuesday. So त्यही भएर टेक ट्युजडे भन्न चाहन्छौँ हामी आजको एपिसोडलाई। And yes, we are live अनि म र सृजल आइसकेका छ तपाईँहरूको सामु, because yes, it's our time together.
So guys, call us numbers are 5092002 or 5092003. Just like the other day as well, we'll take in calls, we'll have a conversation with you guys. यहाँसँग रमाइलो कुराकानी पनि गर्छौँ। And not to forget, if you guys have missed the show for quite some time, यहाँलाई म्युजिक भिडियोज पनि हामीले देखाइ नै रहेका छौँ र राम्रो राम्रो उत्कृष्ट म्युजिक भिडियोज हामीले यहाँलाई देखाइरहेका छौँ। And if you want your music videos to be showcased in Call Kantipur, well, you guys can drop us the music videos and we'll definitely show it to our lovely audience. So all you got to do is bring your songs and leave it down at the reception. So office मा आएर यहाँले छोडिदिन सक्नुहुन्छ र त्यसपछि obviously पनि we'll show you some beautiful songs after that. So just keep that in mind. Guys, start calling us. Numbers are 5092002 or 5092003. So guys, we'll be talking about YouTube as a YouTube के बारेमा कुराकानी गरौँ होइन। So especially as a Nepali YouTube के बारेमा, नेपाली YouTube contents, Nepali YouTube के बारेमा कुराकानी गरौँ। That would be really nice. र एउटा इन्टरनेसनल पक्ष पनि छ युट्युबको, जुन चाहिँ ग्लोबली नै जानेवाला छ छिटै नै, त्यसको बारेमा पनि हामी यहाँहरूसँग कुराकानी गर्छौँ। बट अहिलेको लागि let's take in a call. Hello,
Hello
hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म सबिन परियार गोकर्णबाट।
सबिन।
हजुर।
Sabin, अनि इक्जाम कस्तो भइरहेछ?
हजुर, राम्रो भइरहेछ।
That's good to hear. So ठिक छ, अब कति इक्जाम, कतिवटा चाहिँ अब सब्जेक्टहरू बाँकी छ त?
अब दुईवटा।
दुईवटा। ओके, वा, सो दुईवटा कति छिटो सकोस् जस्तो भइरह होला होइन?
हो,
Okay Sabin, direct to the topic अब है। सो सुन्नुहोस् न, के अरे युट्युब कतिको चलाउनुहुन्छ भन्नुहोस् त?
चलाउँछु।
चलाउनुहुन्छ है। युट्युबमा कहिलेकाहीँ त्यो भेरिफाइड टिकहरू यहाँले देख्नु भएको छ कि छैन?
अँ, देखेको छु।
कतिको च्यानल्सहरूमा भेरिफाइड टिकहरू भइरहेको हुन्छ नि होइन?
अँ,
अब हाम्रो इन्स्टाग्राममा चाहिँ निले कलर हुन्छ, त्यो भएर अलिकति प्रष्ट पनि लाइक झापा आँखा गइहाल्छ, देखि पनि हालिन्छ। तर अब युट्युबमा चाहिँ अलिकति ब्ल्याक एन्ड व्हाइट कलरमा छ होइन, ग्रेस कलर भनौँ न, ब्ल्याक एन्ड व्हाइट भन्दा पनि ग्रे कलरमा चाहिँ भेरिफाइड मार्क आउँछ। सो तपाईँ भेरिफाइड च्यानल मात्र फलो गर्नुहुन्छ कि अरू च्यानल पनि फलो गर्नुहुन्छ?
म सबै च्यानलहरू फलो गर्छु, टेक्नोलोजीको चाहिँ अलि धेरै फलो गर्छु।
सो टेकको पनि हेर्दाखेरि भेरिफाइड बेसी रुचाउनुहुन्छ कि नभए तपाईँलाई जो मान्छेले कन्टेन्ट हाल्छ वा जुनमा अलिकति भ्युवरसिप बेसी छ वा कहिलेकाहीँ युट्युब चलाउनु चलाउनु जुन चाहिँ माथि पपअप हुन्छ नि युट्युब लोड गर्न साथ, त्यतिखेरको तिनीहरू फलो गर्नुहुन्छ कि कसलाई सब्सक्राइब गर्नु भएको छ कि के छ?
सब्सक्राइब गरेको छु म, सबैको सब्सक्राइब गरेको छ।
Okay, so basically तपाईँ चाहिँ युट्युबमा जति पनि अब च्यानल्सहरू सब्सक्राइब गर्नु, सबै चाहिँ टेक्नोलोजी बेस नै तपाईँ धेरै गर्नुहुन्छ होइन?
okay
अँ,
अनि बिसाइड्स टेक्नोलोजी अरू कस्तो खाले अब च्यानल्सहरू भनौँ, अब युट्युबर्सहरूलाई चाहिँ तपाईँले फलो गर्नुहुन्छ सेकेन्ड नम्बरमा कुरा गर्नुपर्दा चाहिँ?
फर्स्ट चाहिँ एउटा त्यो ट्याक्टिक भन्ने छ क्या इन्डियन, उसको चाहिँ 10 मिलियन जति चाहिँ सब्सक्राइबरहरू भइसक्यो क्या।
हजुर।
उसको आवाज हुन्छ नि यस्तो पावरफुल छ कि उसको आवाज होइन, उसले गर्दाखेरि कति मान्छेहरूको मोटिभेसन बढेको छ क्या, त्यसमा चाहिँ म पनि पढ्छु क्या।
ओके,
अनि अर्को हुनुहुन्छ होइन,
सो उहाँको अकाउन्ट पनि भेरिफाइड छ?
अँ,
सो if भोलि इनकेस उहाँको अकाउन्टबाट भेरिफिकेसन हट्यो भने के गर्नुहुन्छ? फलो गर्नुहुन्छ कि गर्नुहुन्न?
फलो गर्छु।
गर्नुहुन्छ। ओके, सो भेरिफिकेसन मार्कले तपाईँलाई खासै असर पर्दैन जो व्यक्तिलाई चाहिँ तपाईँले युट्युबमा फलो गर्नुहुन्छ। ओके।
अनि सबिन, अब युट्युबमा छ नि, अब तपाईँले अब टेक्नोलोजी बेस नै अब च्यानल्सहरू अब युट्युबर्सहरूलाई फलो गर्नुहुन्छ होइन? सो फर्स्ट टाइम तपाईँले कुनै पनि अब भनौँ न कुनै पनि अब च्यानल चेक गर्नुभयो, युट्युबरलाई चेक गर्नुभयो भने फर्स्ट थिङ के कुराले चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ फलो गरौँ जस्तो लाग्छ? First thing that hits your mind, ल उहाँलाई चाहिँ मैले फलो गर्नुपर्छ है भनेर युट्युबमा।
युट्युबमा चाहिँ हुन्छ होइन, अब कहिलेकाहीँ स्टोरीहरू पनि हुन्छ नि, अब त्यो के अरे स्टोरीहरू रियल स्टोरी बताउनेहरू पनि हुन्छ नि,
हजुर हजुर।
आहा
हो त्यस्तोहरू च्यानलहरूलाई पनि म सब्सक्राइब गर्छु। अनि त्यो के अरे अलिक कमेडी फन्नी भिडियोहरू हुन्छ नि, जुन नेपालको मिक्सेर भर्छ त, हो त्यस्तोहरू।
आहा आहा
अनि भ्लगहरू पनि म सब्सक्राइब गर्छु होइन, पापा पुगु अनि जस्तै।
ओके, आहा।
सो अलिकति रियालिटी बेस्ड खालके फलो गर्नुहुन्छ र त्यसपछि कमेडी जसले चाहिँ स्केचहरू बनाउनुहुन्छ, भाइन्सहरू बनाउनुहुन्छ, सो उहाँहरूलाई चाहिँ फलो गर्नुहुन्छ।
अँ अँ
अनि अर्को कुरा होइन, तपाईँले भन्नुभयो तपाईँ धेरै नै अब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गर्नु भएको छ, युट्युबर्सहरूलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु भएको छ भनेर भन्नुभयो है।
अँ
अनि उहाँहरूको जति पनि कन्टेन्ट हुन्छ नि, अब टेक्नोलोजीको होस्, अब भनौँ न कमेडी अर एनिथिङ एन्टरटेनिङ, उहाँहरूको कुनै कन्टेन्ट तपाईँले आफ्नो रियल लाइफमा अप्लाई गर्नु भएको छ?
छैन।
छैन। किन भन्दाखेरि अब म चाहिँ बेसिकली भनौँ न अब ब्युटी टिप्सहरू हेरिरहेको हुन्छु, स्किन केयर टिप्सहरू हेरिरहेको हुन्छु होइन युट्युबर्सहरूलाई। सो त्यो कुराहरू चाहिँ मैले आफ्नो रियल लाइफमा पनि फलो गरेर हुन्छु होइन।
अँ
सो त्यसै गरी तपाईँले त्यस्तो रियल लाइफमा केही पनि आफूले अप्लाई गर्नु भएको छैन?
अँ अँ छैन।
Okay, so that is there. So thank you Sabin, thank you so much for calling. A one more question, Nepali जुन चाहिँ हाम्रो युट्युब नेपाल छ नि, जस्तो हामी यहाँनिर युट्युब खोल्न साथ युट्युब अनि सानो एनपी लेखा हुन्छ, याद गर्नु भएको छ कि छैन?
अँ अँ
हो, सो त्यो गर्दाखेरि चाहिँ हाम्रो जोन बेस्ड, रिजन बेस्ड खालके कन्टेन्ट्सहरू माथि आउँछ होइन। सो यो नेपाली युट्युबमा जुन जुन कन्टेन्ट माथि आउँछ नि, त्यहाँ मन नपर्ने कन्टेन्टहरू चाहिँ के छ यहाँलाई?
मन नपर्नेहरू धेरै छ, अब भन्न सकिँदैन होइन।
लाइक अब सर्टेन कुनै होला नि, कहिलेकाहीँ केही भिडियोजहरू हेर्दाखेरि वा जुन तरिकाको हामीलाई रिफर्ड भिडियोजहरू आउँछ नि, हो त्यो रिफर्ड भिडियोजहरूमा के मन पर्दैन, कस्तो मनपर्छ?
अँ मलाई मन नपर्ने चाहिँ होइन, मन नपर्ने चाहिँ छँदै छैन होइन, तर त्यो अलि धेरै नै हुन्छ नि, धेरै नै अलिकति के अरे त्यो के भन्छ
के रे के भन्छ?
त्यो के भन्छ अलि धेरै नै होइन ओभर एक्टिङ गर्ने हुन्छ नि अलिकति होइन, त्यस्तो हुन्छ नि, नयाँ भर्खरै भर्खरको युट्युबरहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ अलिकति मन पर्दैन क्या मलाई।
ओके। सो बेसी बोलेको हुन्छ नि त्यो कन्टेन्टको प्रडक्टको बारेमा भन्दा पनि अरू कुरामा कहिलेकाहीँ युट्युबर्सहरूले धेरै बोलिरहेको हुन्छ नि त होइन, त्यो कस्तो लाग्छ?
अँ
त्यो कुराहरू तपाईँलाई इरिटेटिङ लाग्छ हो?
अँ
ओके, सो यहाँलाई खासै केही मन नपर्ने धेरै हुन्छ युट्युबमा। So we'll talk about it एकछिनमा, के के कस्तोलाई कसलाई के मनपर्छ, कसलाई के मन पर्दैन भनेर होइन। So Sabin, thank you so much for calling.
अँ
हामी छुट्टिन्छौँ है त।
हस्, bye bye sir.
Bye bye.
हस्, bye bye. So guys, basically we are talking about YouTube आज। सो युट्युबको एउटा इन्फर्मेसन पनि चाहिँ यहाँलाई एकछिनमा दिन्छौँ त्यसको बारेमा। It's about verification. त्यही भएको कारणले गर्दाखेरि सुरुमै यसको बारेमा कुराकानी गरिहाल्यौँ, यसको बारेमा अझै मजाले चाहिँ एकछिनमा कुराकानी गर्छौँ। So guys, give us a call. I'm sure there is lot to talk about YouTube, किनभने जुन तरिकाले हामी युट्युबमा नेपाली भिडियोजहरूमा, नेपाली कमेन्ट्सहरूमा भ्यू देख्छौँ, आशा छ कि यहाँहरू सम्पूर्णले चाहिँ जो जसले युट्युब फलो गर्नुहुन्छ, युट्युबमा भिडियोजहरू हेर्नुहुन्छ, यहाँलाई कतै न कतै केही न केही ज्ञान त छ नै होला। र पक्कै पनि युट्युबमा जुन जुन भिडियोजहरू अपलोड हुन्छ त्यतिमा सायद कति यहाँलाई चित्त बुझ्दैन होला, टाइम वेस्ट भयो यो भिडियो हेरेर जस्तो पनि लाग्छ होला। So let's see if there is any caller who feels the same. Anyways, अहिलेको लागि कलर लिउँ। Hello
Hello.
Hello,
Hi.
Hi, Utsukta.
hi,
After a long, long time, how have you been?
Good. तपाईँहरू?
एकदम ठिकठाक।
We are good too. अनि उत्सुकता,
हजुर।
अहिले पनि busy with work and your study, धेरै दिनपछि कल गर्नुभयो।
या, एक्जाम्स गोइङ अन, अनि आज चाहिँ I didn't go anywhere, त्यही भएर हेरिरहेको छु।
ल खुसी लाग्यो। उत्सुकता सुन्नुहोस् न, आज हामी युट्युबको बारेमा कुराकानी गर्दैछौँ होइन।
त्यसलाई द्याट खुसी लाग्यो वाज कस्तो फर्मालिटी टाइपको।
नो, आज just because I want get more उ त्यो क्या, मैले किन उत्सुकताजी भने भर्खर,
हजुर।
उत्सुकताजी त भनिनँ नि मैले।
होइन, आज उत्सुकतालाई नजिस्काएको भएर होला, त्यही भएर सृजल दाई बिङ सो फर्मल भन्दै होइन उत्सुकता?
आज
ल खुसी लाग्यो दिइराखेँ।
ल आउनुहोस्, ल अब ठिक छ, ल उसको बारेमा कुराकानी गरौँ है त, ल युट्युबकै बारेमा, because we want take more opinions on this है। सो युट्युबमा भेरिफिकेसनहरू याद हुन्थ्यो यहाँलाई?
या।
भेरिफाइड अकाउन्ट मलाई त आजसम्म पनि याद थिएन, कन्टेन्ट लेख्नुभन्दा अगाडि चाहिँ पनि मलाई याद थिएन कि द्याट युट्युबमा पनि भेरिफाइड हुन्छ भन्ने, यादै गरेको थिइनँ त्यो कुरा। जेनरली मैले चाहिँ अब इन्स्टाग्रामतिर फेसबुकहरूतिर यता चाहिँ भेरिफाइड अकाउन्ट्सहरू छ भन्ने चाहिँ याद गरिन्थ्यो होइन। अब भिडियो कन्टेन्ट हेर्दाखेरि कहिले पनि याद गरिनँ, किनभने कति सब्सक्राइब च्यानल्सहरू हुन्थे अनि आफै भिडियोजहरू आउँथ्यो।
हजुर
सो मैले केयर पनि गरिनँ, सायद म जस्तै केयर नगरे सायद धेरैजना पनि हुन्छ होला, सबिनलाई पनि खासै मतलब लाग्दैन भन्दैन हुन्थ्यो त्यो कुराले होइन।
हजुर
पहिलो पहिलो कुरा युट्युबमा जुन चाहिँ युट्युब नेपालमा होइन जुन जुन भिडियोजहरू पपअप भएर आउँछ नि, पपअप भन्दा रिफर्ड भिडियो भनौँ, पपअप भन्दा पनि त्यो रिफर्ड भिडियोजमा यहाँलाई के मन पर्दैन?
हजुर हजुर। कस्तो अन्नेसेसरी भिडियोहरू आइरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ।
लाइक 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 कस्तो खालको भिडियोज?
हुन्छ नि त्यो, अब कस्तो भन्ने, अब कुनै एउटा न्युज हुन्छ जुन चाहिँ भएकै हुँदैन के, अनि also there are few kind of things जुन चाहिँ एकदमै सानो कुरालाई चाहिँ एकदमै बढाइ चढाइ ठुलो बनाएको वाला भिडियोजहरू हुन्छ नि, अनि सम are like यत्तिकै अरूलाई रोस्ट हान्ने काइन्ड अफ भिडियोजहरू, यस्तो खाले कति धेरै आइरहेको हुन्छ क्या। अनि त्यो चाहिँ मलाई कस्तो अलि म हेर्दिनँ त्यस्तो भिडियोजहरू।
त्यो चाहिँ हेर्न मन लाग्दैन। ओके,
अनि उत्सुकता, अब त्यो त तपाईँको भनौँ न त्यो चाहिँ मन नपर्ने लिस्टको भिडियोजहरू भयो होइन।
हजुर हजुर,
अनि बेसिकली तपाईँले कस्तो कस्तो अब युट्युब च्यानल्सहरू चाहिँ सब्सक्राइब गर्नुभएको छ अब तपाईँको भनौँ न इन्ट्रेस्टको, अब त्यो त मन नपर्ने बाहेक?
मैले म्याक्सिमम् हेर्ने भनेको चाहिँ ब्राइट साइड भन्ने छ एउटा युट्युब च्यानल होइन, I think तपाईँहरूलाई पनि थाहा होला।
थाहा छ, थाहा छ, म नि हेरेर आउँछु।
सो मैले म्याक्सिमम् हेर्ने भनेको चाहिँ ब्राइट साइडको भिडियोजहरू हो। अनि I follow ब्रेटमन रक, अनि हल्का मोडल्सहरू फलो गर्छु। अनि अल्सो there is this हुन्छ नि अलिकति इन्टरटेनमेन्ट भिडियो, भाइन्सहरू बनाउनेवाला, प्र्याङ्क गर्नेहरूवाला, त्यस्तोहरू। Daily drop out I watch.
okay, So अब जेनरली भेरिफाइड भइसकेपछि हामी अलिकति धेरै विश्वास गर्छौँ त्यो च्यानललाई होइन।
हजुर,
सो भेरिफाइड च्यानलले पनि सेम कन्टेन्ट राखेको छ होइन, र अनभेरिफाइड च्यानलले पनि उस्तै उस्तै खालको कन्टेन्ट राखेको छ भने which one would you believe?
It's like मेरो लागि चाहिँ कस्तो डिपेन्ड हुन्छ भन्दाखेरि how the person is saying होइन, त्यसमा डिपेन्ड गर्छ मेरो लागि चाहिँ। अकाउन्ट भेरिफाइड भएको नभएको भन्दा पनि लाइक कुन बेसिसमा कसरी भनिरहेको छ अनि how convinced I am भनेर लाइक
अब त्यो मान्छेले जे भने पनि कन्भिन्स हुनुहुन्छ भनिसकेपछि एकदम कन्भिन्सिङ वेमा भने, तर वाहियात वाहियात कुरा गऱ्यो भने पत्याउनुहुन्छ भनेपछि तपाईँ
ल that's human nature यार, जसले नि पत्याउँछ।
अब सोधेको नि that's why there is a thing called verification होइन। सो भेरिफाइड भइसकेपछि धेरै मासले फलो गर्ने भइसकेपछि त अब धेरै कुरा क्राइटेरियाजहरू हेरेर पनि युट्युबले भेरिफिकेसन दिएको थियो नि त पहिलाबाट होइन।
अँ
सो त्यो पनि हुनसक्छ कारण भेरिफिकेसनको।
या
भोलिको दिनमा भेरिफिकेसन हट्यो भने के गर्नुहुन्छ?
मलाई त खासै फरक पर्दैन
Okay
because मैले हेर्ने कन्टेन्टहरू it's like धेरै जस्तो फनी काइन्ड अफ कन्टेन्ट नै हुन्छ युट्युबमा। सो I don't think त्यस्तो खासै फरक पर्छ होला मलाई चाहिँ।
okay,
So until and unless you like the content होइन, अब त्यो च्यानल चाहिँ सब भेरिफाइड भए पनि नभए पनि त्यति फरक पर्दैन तपाईँलाई है।
अह पर्दैन।
Alright, Sukta, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ, bye.
Bye, take care.
Alright, you too.
Bye.
So guys, keep calling us. Numbers are 5492002 or 5492003. You want to start with the first story or you want to say something?
Yes, तर मलाई चाहिँ हुन्छ नि युट्युबमा स्पेसली होइन, मलाई पनि अब त्यति त थाहा थिएन यस्तो भेरिफिकेसन हुन्छ भनेर, तर अब सिल्भर बटन पाउने भन्ने जुन चाहिँ युट्युबर्सहरूले अब यति सब्सक्राइबर पछि अब यति भ्युज भएपछि जुन उहाँहरूले पाउनुहुन्थ्यो त्यो मात्रै चाहिँ थाहा थियो होइन।
Uh-huh.
तर अब यो थाहा पाइसकेपछि मलाई चाहिँ यस्तो लाग्यो होइन, जुन चाहिँ भेरिफिकेसन अब जो टिकमार्क दिन्छ नि युट्युबर्सहरूलाई चाहिँ, मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब त्यो चाहिँ अब फलोवर्सको बेसमा अनि अब भ्युजको बेसमा चाहिँ अब दिइन्थ्यो होइन।
Mm-hmm.
तर मलाई यस्तो लाग्छ त्यो दिइसकेपछि अलिक अथेन्टिक जस्तो फिल आउँछ जस्तो लाग्छ मलाई। किन भन्दा इभन हुन्छ नि इन्स्टाग्राममा जुन चाहिँ अकाउन्टहरू चाहिँ अब भेरिफाइड हुन्छ with the blue tick mark होइन, अब त्यो चाहिँ कस्तो भन्दाखेरि ल यो चाहिँ रियल अकाउन्ट हो, यो चाहिँ रियल जुन मान्छेको उहाँले नै चलाउनुहुन्छ। कहिले कस्तो हुन्छ भन्दाखेरि अब फ्यान पेजेसहरू बनाइदिरहेको हुन्छ होइन, अनि त्यसमा पनि कति धेरै फलोवर्सहरू कति धेरै सब्सक्रिप्सनहरू हेर्दा चाहिँ अब कुन चाहिँ अब रियल हो चाहिँ कुन चाहिँ अब अरू मान्छेले उहाँको नामबाट चाहिँ अब युज गरिरह भन्ने कुरा त्यो चाहिँ छुट्याउनै गाह्रो हुन्छ कि होइन।
Mm-hmm.
सो त्यो भेरिफिकेसन it does matter हुन्छ नि युट्युबमा पनि जस्तो लाग्छ मलाई चाहिँ।
It depends on the channel भन्छु यो चाहिँ म एकछिनमा will get back to this. We've got a caller. Hello.
Hello.
Hello. Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म श्रद्धा पौडेल विराटनगरबाट।
श्रद्धा पौडेल विराटनगरबाट। होइन श्रद्धा, के गर्नुहुन्छ तपाईँ?
म स्कुल स्टुडेन्ट, कलेज स्टुडेन्ट भन्दा हुन्छ।
ओके, ल पढाइ पनि गरिराख्नु भएको रहेछ। युट्युब कतिको चलाउनुहुन्छ?
त्यस्तो धेरै पनि होइन, चलाउनु चाहिँ चलाउँछु।
कसलाई सब्सक्राइब गर्नुभएको छ युट्युबमा कि कसैलाई पनि सब्सक्राइबै गर्नुभएको छैन?
सब्सक्राइब त दुई तिनवटा च्यानललाई गरेको छु।
ओके, कस्तो कस्तो?
ओके.
Tell us about interest on the contents, बताउनुहोस्।
रिमोरा ब्लग्स भन्ने एउटा छ होइन, तपाईँहरूलाई थाहा नै छ होला, इन्डियाको ऋषि भन्ने एउटा छ नि,
ओके, नोप,
ऋषि।
यति धेरै युट्युबर्सहरू छन्, अब सबै थाहा हुँदैन होइन। एनिवेज,
सिरियलको छ क्या, सिरियलको मान्छेहरूले ब्लग्स खोलेको छ होइन,
ओके, अनि
ओके.
अनि त्यो हेर्छु। अहिले चाहिँ तिनीहरूको जोडी छुट्टिएको छ तिनजनाको होइन, अनि दुईजनाले अर्कै च्यानल बनाएको छ, तिनीहरूले ब्लग्स च्यालेन्जेसहरू गर्छन्, त्यो हेर्छु होइन।
ओके, सो बेसिकली अलिकति लाइफस्टाइल खालको सो भयो। सो उहाँहरूले चाहिँ अब अलिकति रियालिटी कता कता इन्क्लाइन्ड होइन, उहाँहरूको डेली लाइफस्टाइल भयो र त्यसपछि कता कता फन एलिमेन्ट्सहरू घुसाउनुहुन्छ। सो त्यस्तो खालको चाहिँ तपाईँ हेर्नुहुन्छ। सो कता कता डेली लाइफस्टाइल खालको भिडियोजहरू भयो यो हो।
हजुर हजुर।
अनि अरू?
अरू भनेको स्किन केयरवाला पनि हुन्छ क्या, श्रुति अर्जुन आनन्द भन्ने छ, त्यो हेर्छु।
हजुर।
अनि अनाइसा भन्ने हेर्छु। त्यति तिनवटा च्यानल हेर्छु।
ओके,
अनि तपाईँले कुनै पनि नेपाली युट्युबर्सहरूलाई चाहिँ किन सब्सक्राइब नगर्नु भयो युट्युब च्यानल्सहरूमा?
मलाई त्यस्तो थाहा नै छैन तिनीहरूको बारेमा।
किन भन्दाखेरि अहिले त अब भनौँ न के अरे अब रेफर्ड अब भिडियोजहरू पनि आइरहेको हुन्छ, रेकमेन्डेसन्सहरू पनि आइरहेको हुन्छ साइडमा होइन।
ओके,
अनि अहिले त अब नेपालमा पनि कति धेरै युट्युबर्सहरू हुनुहुन्छ अनि उहाँहरूले पनि राम्रो राम्रो कन्टेन्टहरू बनाएर राखिराख्नुहुन्छ होइन।
अँ।
अनि तपाईँले कहिले देख्नु भएन कुनै पनि नेपाली युट्युबर्सहरूको च्यानलहरू कहिले साइडमा यस्तो भिडियोजहरू आएको देख्नु भएन तपाईँले कहिले?
देखेको त छुइनँ अहिलेसम्म।
हो र?
अँ।
ट्रेन्डिङ कहिले पनि ट्रेन्डिङ खोलेर हेर्नु भएन यहाँले?
अह।
अहिलेसम्म ट्रेन्डिङ हेर्नु भएको छ कि छैन युट्युबमा?
के अरे?
ट्रेन्डिङ के कुन चाहिँ भिडियो नम्बर 1मा छ, कुन चाहिँ भिडियो नम्बर 2मा छ भन्ने ट्रेन्डिङ लिस्ट हुन्छ नि युट्युबको।
अँ, त्यस्तो हेर्दिनँ म, टाइमै पाउँदिनँ नि त।
ए
ओके, सो अरू जुन जुन सफ्टवेयर थियो, ल ठिकै छ। त्यसो भए यहाँलाई युट्युबमा मन नपर्ने खालको भिडियो चाहिँ कस्तो? अब हामी नेपाली कन्टेक्स्टमै कुराकानी गरिरहेको थियौँ, अब यहाँ सर्टेन मात्रै ल ठिक छ। अर्को प्रश्न सोध्छु त म यहाँलाई, त्यसपछि थाहा भइहाल्छ कि नेपाली कन्टेन्ट हेर्नुहुन्छ कि हेर्नुहुन्न, नेपाली गानाहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न युट्युबमा?
गीतहरू?
हजुर
अँ, गीतहरू चाहिँ हेर्छु।
अनि यो नेपाली कन्टेन्ट भयो नि त यो पनि।
अँ, भयो।
अनि ल अब अनि अरू यस्तो समाचारको विषयहरू कतिजनाले चाहिँ अब भनौँ न काहीँ केही भइहाल्यो भने, एक्सिडेन्ट भयो भने खिच्न गइरहेको हुन्छन्, कतै झगडा पऱ्यो भने खिच्न गइरहेको हुन्छन् र अलमोस्ट 10-15वटा युट्युब च्यानलले त्यही कुरा मात्रै हालेर हुन्छन्। अहिलेसम्म त्यस्तो देख्नु भएको छ कि छैन?
अँ, त्यस्तो धेरै देखेको छु। सानो झगडालाई ठुलो पारेर बोल्छ नि। अगाडि बुइनीले फोन गरेको थियो नि,
हजुर हजुर।
उसको जस्तै मलाई त्यस्तो मन पर्दैन।
ओके, सो जुन चाहिँ यो अहिले युट्युबमा एकदम बेसी भनेको चाहिँ सानसानो कुरा जुनलाई चाहिँ ठुलो नबनाउनु पर्ने त्यो कुराहरू चाहिँ एकदम ठुलो ठुलो भइरहेछ।
अँ।
सो यस्तो यस्तो खालको कन्टेन्ट चाहिँ मन पर्दैन, विशेष गरी झगडाको, घर झगडाको कुरा पनि निकालेर बाहिर देखाइदिएछ होइन, सानसानो मान्छेको पर्सनल लाइफको झगडाहरू पनि बाहिर निकालेर देखाइदिएछ, कसैले कसैलाई पिटेको र भनौँ त्यस्तो यस्तो कुराहरू पनि बाहिर धेरै प्रमोट भइरहेछ हो।
मन पर्दैन। अँ। अँ, त्यस्तो भएको छ तर मलाई त मन पर्दैन।
ओके, सो यस्तो खालको भिडियो चाहिँ हटोस्।
अँ, हटोस्, त्यस्तै हो।
Okay, so thank you so much, phone गरिदिनु भयो, हामी छुट्टिन्छौँ है त।
ल, okay, bye.
Yes, bye bye.
Bye. So guys, this is Tuesday and today we're talking about technology. अनि आज हामी सुरुवातमै हाम्रो प्रश्न नै युट्युब बारे रहेको छ, किन भन्दाखेरि हामीसँग आजको कन्टेन्टमा एकदम भेरी इम्पोर्टेन्ट अब न्युज रहेको छ रिगार्डिङ युट्युब। त्यो चाहिँ हामी एकैछिनमा तपाईँहरूसँग सेयर गर्छौँ। बट बिफोर युट्युबको त्यो न्युज हामी आज कन्टेन्ट स्टार्ट गरौँ विथ याहु। यस, अब 90s किडहरूलाई त सबैलाई थाहा नै छ एमएसएन मेसेन्जर, याहु मेसेन्जर, किन भन्दा तपाईँहरूको फर्स्ट इमेल एड्रेस नै तपाईँले इदर एमएसएन अर याहुमा स्टार्ट गर्नुभएको थियो होला, अनि अहिले पनि त्यो छ होला इमेल एड्रेस होइन, अब त्यो अहिले युजमा नभए पनि। सो अब रिसेन्टली याहु कम्पनीको साइडबाट चाहिँ एउटा अब न्युज निस्केको छ and guess what, they are back in the business. So याहुले चाहिँ आफ्नो नयाँ लोगो चाहिँ रिसेन्टली रिलिज गरेको छ अनि त्यो लोगोले चाहिँ के चाहिँ अब मेसेज दिन्छ भन्दाखेरि चाहिँ हो हामी चाहिँ अब पहिला 90sमा चाहिँ एकदम हिट थियो अनि बिचमा हाम्रो बिजनेस एकदमै डाउन भयो, but now we are back with a bang भनेर उहाँले चाहिँ एउटा नयाँ logo with a hint of purple जुन कलर उहाँहरूले युज गर्नुभएको छ त्यसको साथ नयाँ लोगो लिएर अब मार्केटमा आउनुभएको छ। Now we will see कि अब उहाँहरूको चाहिँ नयाँ सर्भिसेसहरू कस्तो हुन्छ, कस्तो अब स्ट्राटेजी लिएर उहाँहरू चाहिँ अब बिजनेस मार्केटमा आउनुभएको छ। So yes, best of luck to the Yahoo team. अब उहाँहरू चाहिँ अब आफ्नो नयाँ लोगो रिलिजका साथ एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
याहु चलाउँछु भन्यो।
छैन त्यही भने
I don't think Yahoo is down to the downfall. गाह्रो छ याहुलाई एकदम पिकअप गरेर माथि आउनलाई। सो मलाई चाहिँ के लाग्छ भने याहुले जति जे कलर चेन्ज गरे पनि यताउति गरे पनि पहिलाको जस्तो युजर्स बेस्ड हुन्छ जस्तो मलाई लागेको छैन। And I don't think, I might be wrong, भोलिको दिनमा पर्सिको दिनमा I might be wrong, but I don't think Yahoo is gonna pick up पहिलाको जस्तो गरी चाहिँ।
त्यही त अब मेबी उहाँहरूले नयाँ नयाँ चेन्ज जसरी अहिलेको टाइममा करेन्ट टाइमको अब भनौँ न मान्छेहरूलाई चाहिँ अब युजर्सहरूलाई चाहिँ कस्तो चाहिँ कुराहरू मनपर्छ त्यो सबै स्टडी गरेर हुन्छ नि। अब यत्रो टाइम उहाँहरूको जुन चाहिँ अब बिजनेसबाट बाहिर हुनुहुन्छ सब कुरा स्टडी गर्दै हुनुहुन्छ नि।
बिजनेसबाट बाहिर त होइन, they have always been there, they have been in the business, but people didn't much use it actually.
त्यही भएर जुन प्रकारले मान्छेले वास्ता गर्न छोडेको थियो नि त, किनभने अहिले त जताततै जिमेल is everywhere होइन, हामी अरू कुरामा बेसी बिजी भएका छौँ। सो मेबी अब something new and exciting and interesting लिएर अब आइराख्नु भएको छ कि, किन अब भर्खर अब लोगो मात्रै रिलिज भएको छ, त्यसपछि अब फिचर्सहरू रिलिज गर्नु होला होइन। सो you never know होइन, अब धेरै पछि अब धेरै अब स्टडी एन्ड हुन्छ सर्भेज एन्ड एभ्रिथिङ हुन्छ, इन्ट्रेस्टहरू सबै बुझेर you never know हुन्छ नि। अब let's see अब लोगोको साथ अब चाहिँ नयाँ चाहिँ what next from the side of Yahoo team.
Well, they were trying to promote with the email as well, जुन चाहिँ उहाँहरूको नयाँ इमेलको चाहिँ अलिकति कता कता फन्ट अलिकति अनि इन्टरनल ग्राफिक्समा अलिकति चेन्ज आएको छ युट्युबको, सरी युट्युब बनाएको छ याहुको मेलको। And I don't think much people use Yahoo mail these days. र जुन चाहिँ 2013को जुन चाहिँ इन्सिडेन्ट छ त्यसपछि त I don't think people will trust Yahoo anymore. So job hack भयो ह्याक भएपछि अलमोस्ट त्यति धेरैजनाको अकाउन्ट वाज कम्प्रोमाइज र त्यसपछि त पिपल लेफ्ट याहु।
सो पछि जब एक्टिभेट भयो, कतिको अकाउन्टहरू चाहिँ अब फिर्ता पायो भनिसकेपछि धेरैजना चाहिँ अब आफ्नो अकाउन्टै डिलिट गर्नुभयो। पिपल स्टप युजिङ याहु होइन। र याहुको डाउनफल चाहिँ 2013बाट नै आएको। Well, as if you guys remember, Yahoo was offered a huge sum of money back then in 2008 or 2012. I think it was 2008 when Yahoo was offered almost 44 point, almost भनौँ न राउन्ड फिगर गर्दाखेरि 45 बिलियन भनौँ न यसलाई राउन्ड नम्बरमा पार्दाखेरि 45 बिलियन अफर गरेको थियो र त्यतिखेर याहुले बेच्न मानेको थिएन। र वेराज अहिले पछि भेरिजोनलाई बेच्दाखेरि चाहिँ Yahoo had to sell it for 4 point something बिलियनको लागि होइन। सो अलमोस्ट 5 बिलियनमा बेच्नु परेको थियो। So you can see the huge difference जुन चाहिँ अब पहिला त्यत्रो पैसा अफर गर्दाखेरि पनि याहुले बेच्नु नमानेको थियो र पछि यति थोरै अमाउन्टमा बेच्नु पऱ्यो। It was all because majorly चाहिँ जुन चाहिँ तपाईँको यो ह्याक भएको थियो, त्यो ह्याकले गर्दाखेरि चाहिँ याहुलाई एकदम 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 गाह्रो लागेको थियो। And to rise up from there, I think it's still gonna take time. And I don't know, अब केही गऱ्यो भने कपीहरू भइहाल्छ फेरि त्यसमा याहुमा केही नयाँ एडिसनल गर्न थाल्यो भने, because people already have alternative to it. इमेलको लागि मसँग अल्टरनेटिभ छ, मलाई दायाँ बायाँको न्युजहरू यताउति के हेर्नु पऱ्यो भने I got a different alternative to it. So म खासै धेरै फलो गर्दैन। There might be still some people who still follow Yahoo, so उहाँहरूलाई चाहिँ हुन्छ होला। मलाई चाहिँ I would not use Yahoo anymore.
हरेक ब्रान्डको हुन्छ नि लोयल कन्ज्युमर्सहरू, युजर्सहरू हुन्छ होइन। You never know होइन, अब नाइन्टिजको मान्छेहरूलाई स्टिल हुन्छ नि they are so loyal to हुन्छ नि याहु कि ल अब आयो अब त म फेरि याहु नै back, I'm going back to Yahoo भन्ने फिलिङ पनि छ होला होइन।
Maybe not, because after once it has been compromised, अब तिम्रो केही कम्प्रोमाइज भइसकेको छ, तिम्रो डेटा गइसकेको छ, तिम्रो इमेल ह्याक भएको छ भने would you wanna use it again? Wouldn't that be stupidity?
किन भन्दाखेरि अब नयाँ आइसकेपछि होइन, maybe they are coming
नयाँ त केही पनि आएकै छैन नि खासै।
होइन, अब हुन्छ नि उहाँहरूले
इन्टरफेस मात्रै चेन्ज गरे, अलिअलि एउटा लोगो चेन्ज गरेको छ र इमेलको अलिकति इन्टरफेस चेन्ज गरेको छ, त्यति हो। Aside than that, I don't see anything new in Yahoo.
पर अब let's see, अब होइन नयाँ आउन सक्छ भनेको कि होइन, भर्खरै उहाँहरूले नयाँ लोगोको साथ स्टार्ट गर्नु भएको छ होइन, मेबी जुन उहाँहरूको प्रब्लम भएको थियो ह्याकिङको with the security system and everything होइन, so maybe something strong and effective coming up, you never know.
तिमीलाई चाहिँ के नयाँ लाग्यो थाहा छैन मलाई होइन त्यसमा। Maybe, I don't know. Anyways, that's a question to ask for tomorrow as well. So यो भोलि पर्सिको दिनसम्म याहुलाई चाहिँ ठुलो क्वेसन मार्क हुनेछ and we'll see if Yahoo be able to come back again and say Yahoo भन्न सक्ने खालको सिचुएसन आउँछ कि आउँदैन। That's yet to see, but अहिलेको लागि it's time you guys enjoy this song. We'll catch you guys after that. Welcome back after that commercial break, and before that was a beautiful song, so I hope you guys enjoyed that. And yes, we were talking about YouTube, Yahoo को बारेमा कुराकानी गरिहाल्यौँ। So, caller?
No, अहिलेको लागि कलर चाहिँ छैन। So guys, yes, today we're talking about YouTube अनि युट्युबको बारेमा अब हामीले हाम्रो अब कलर्सहरू छ उहाँहरूको भ्यू पनि ओपिनियन पनि लियौँ कि उहाँहरूले चाहिँ कस्तो कस्तो कन्टेन्ट अनि कस्तो कस्तो अब युट्युबर्सहरूलाई चाहिँ सब्सक्राइब गर्नुहुन्छ अनि किन चाहिँ गर्नुहुन्छ अनि कुन कुन कस्तो कस्तो खाले कन्टेन्ट चाहिँ they try to avoid भन्ने कुरा पनि उहाँहरूले आफ्नो सेयर गर्नुभयो। सो त्यसै गरी अब आजको हाम्रो नेक्स्ट कन्टेन्टको कुरा गरौँ। सो नेक्स्ट कन्टेन्टको कुरा हामी एकैछिनमा गर्ला, किन भन्दाखेरि हाम्रो नेक्स्ट कलर चाहिँ लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, दुवैजना नमस्कार।
नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
नमस्ते।
म शम्भु घिमिरे सिन्धुली बेलगाडीबाट।
अनि शम्भुजी के छ हालखबर?
ठिकै छ, राम्रै छ। आज पानी परेको छ, शीतलै छ अब।
ल राम्रो भएछ त्यसो भए है, कि पानी परेर एकदमै पुगिसक्यो
हजुर पानी परेको छ, शीतल छ।
है। ल ठिक छ सर, सुन्नुहोस् न, अब युट्युब कतिको चलाउनुहुन्छ सरले?
ए म चलाउँदिनँ।
चलाउनुहुन्न?
अब गाउँमा अलिक राम्रो टावर आउँदैन, के आउँदैन, अनि मैले फेसबुक युट्युब केही पनि चलाउँदिनँ।
ओहो ल ठिक छ, त्यसो भए म तपाईँलाई अर्को विषय सोध्छु है त, त्यो पनि आजको विषयकै कुराकानी छ हाम्रो छलफलको।
हजुर
जस्तो अब चुरोटहरू छ नि, अब चुरोट भनौँ वा जुन चाहिँ अब स्वास्थ्यको लागि हानिकारक छ, खान त हुँदैन, त्यही पनि अब जुन चाहिँ अब भनौँ न, तपाईँले अहिले चाहिँ बच्चाहरूलाई चुरोट किन्न पठाउनु भएको छ कि छैन?
हजुर।
तपाईँ धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न?
ए म आफू पनि म बच्चैदेखि धुम्रपान नगरेको, म बच्चालाई पनि म गर्नु दिन्न।
ओके, तपाईँलाई के लाग्छ अब जस्तो यो पसलहरूतिर होइन, अब कति ठाउँमा त अहिले खुल्ला बेच्न पाइँदैन भन्ने निषेध पनि गरिएको छ होइन, र अब अर्को चाहिँ कस्तो भने अब हामीले अब घर छेउ सबैतिर देख्छौँ कि अब अभिभावकहरूले वा कसैले चिनेको मान्छेले सानसानो बच्चाहरूलाई पनि चुरोट किन्न पठाइरहेको हुन्छन् होइन, जुन चाहिँ उचित होइन, राम्रो पनि होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ यसरी बच्चाहरू चुरोट किन्न दिनुपर्छ कि दिनु हुँदैन, के लाग्छ यहाँलाई?
होइन, मलाई मेरो भनाइ के भने अझ घरमा कसैले धुम्रपान गर्दै नगर्नु बच्चाको अगाडि होइन, त्यो फाइदा गर्दा बच्चालाई फाइदा गर्दैन त।
अह
एउटा बिडी खाने मान्छेले बिडी खायो भने अरू पाँचजना मान्छेलाई रोग लाग्छ भन्ने कुरो छ।
हजुर,
त्यो बच्चालाई त होइन, त्यो घरमै पनि कसैले नखाए राम्रो हो भन्न चाहन्छु।
है, किन भन्दाखेरि अब जसरी अब खाने, अब सिगरेट खाने मान्छेहरूले उहाँलाई त असर हुन्छ नै हुन्छ होइन, वरपर
ओके,
हजुर
बस्ने मान्छेहरूलाई पनि त्यो धुवाले जस्तो चाहिँ प्यासिभ स्मोकर भनेर भन्ने गरिन्छ होइन, जुन चाहिँ अब हावाको मार्फत हामीले त्यो सबै धुवा चाहिँ अब हामीले इनहेल गरेर हुन्छौँ।
हजुर हजुर
सो प्यासिभ स्मोकरहरूलाई चाहिँ झन् नराम्रो असर पर्छ भनेर हामीले अब सुनिरहेको हो होइन। सो त्यही भएर तपाईँले भने चाहिँ पक्कै पनि यदि कसैले पनि अब स्मोक गर्छ होइन, नन स्मोकरहरूको वरपर चाहिँ ट्राई टु अभोइड होइन त।
हजुर। होइन, अब म अब यही कान्तिपुरबाट के भन्न चाहन्छु भने अब अभिभावकहरूले बच्चालाई चुरोट बिडी किनेर नपठाउँ होइन, अब भन्छ कि आफू खाँदै नखाउँ तर बच्चालाई पनि नपठाउँ भन्न चाहन्छु म।
हजुर।
हजुर हजुर। र अब कोही आफै खान्छ किन्न जान्छ भने नि एउटा उमेर हेरेर मात्र बेचे हुन्छ होइन। अब कोही किन्न आएको अलिकति कलिलो उमेरको जस्तो देखिन्छ भने अब 18 पुगेको छ कि छैन, 21 पुगेको छ कि छैन होइन, त्यो तोकेर चाहिँ त्यसरी दिन थाल्यो भने चाहिँ राम्रो हुन्छ होला।
हजुर हो, हजुर।
एनिवे शम्भुजी, अब आज युट्युबको बारेमा कुराकानी गरेका थियौँ, अलिकति थाहा रहन्छ यहाँलाई, यसो छुट्टिन्छ त्यसो भए है त सर।
ए हुन्छ हजुर।
हस्,
ओके, सो उहाँ चाहिँ अब त्यत्तिकै भनौँ धेरै सामाजिक सञ्जाल अब युज नगर्ने मध्ये पर्नुभयो होइन। सो आजको टाइममा त्यही हो, सबैजनाले अब धेरै नै अब सामाजिक सञ्जाल चलाउनुहुन्छ, युज गर्नुहुन्छ भन्ने पनि छैन। त्यही भएर अब जतिजना चाहिँ चलाउनुहुन्छ उहाँहरूको लागि चाहिँ आजको चाहिँ युट्युबको प्रश्न रहेको छ। सो गाइज, हाम्रो चाहिँ नेक्स्ट कन्टेन्टको कुरा गरिरहेको थियौँ। सृजलले अघि अब हाम्रो कलरलाई प्रश्नमा सोधिसक्नुभयो। Yes, we are talking about cigarette and smoking. Yes, अब अमेरिकामा चाहिँ क्यालिफोर्निया स्टेटमा चाहिँ एउटा अमेरिकन कम्पनी जुन चाहिँ ई सिगरेट बनाउने कम्पनी रहेको छ जुल ल्याब्स भनेर, त्यसको अगेन्स्टमा चाहिँ अब इन्भेस्टिगेसन चाहिँ सुरु गरेको चाहिँ अब न्युज हामीले चाहिँ द भर्जको थ्रु थाहा पाएका छौँ होइन। अनि किन चाहिँ त्यो कम्पनीको अब अगेन्स्ट चाहिँ अब इन्भेस्टिगेसन चाहिँ सुरु भएको छ भन्दाखेरि चाहिँ अब नर्दर्न डिस्ट्रिक्ट अफ क्यालिफोर्नियामा चाहिँ त्यहाँ चाहिँ अब जुल कम्पनीले जति पनि ई सिगरेटहरू बनाउनु प्रडक्सनमा ल्याएको छ होइन, त्यसको युजर्सहरूमा चाहिँ हेल्थ प्रब्लम्सहरू चाहिँ देखियो भनेर चाहिँ अब न्युज आइसकेपछि चाहिँ उहाँहरूको चाहिँ त्यो प्रडक्ट स्पेसिफिक अब कतिको अब भनौँ न युजर्स फ्रेन्डली छ कि छैन भनेर चेक गर्ने, सबै चाहिँ इन्भेस्टिगेसन गर्ने भनेर त्यो कम्पनीप्रति चाहिँ अब भनौँ न क्यालिफोर्निया स्टेटबाट चाहिँ अब युजर फ्रेन्डली भन्नाले होइन अब कतिको भनौँ न अब
युजर फ्रेन्डली त स्मोकिङ त कहिले पनि हुँदैन होइन, कहिले पनि हुँदै हुँदैन। Smoking things are never gonna be user friendly, it's never friendly.
किन भन्दाखेरि अब होइन मैले यसरी भन्न खोजेको कि होइन, अब फर्स्टमा त they allowed हुन्छ नि फर the production होइन, अब त्यो प्रडक्सनको अब जति पनि म्यान्डेटरी क्राइटेरियाजहरू थियो त्यो उहाँहरूले चाहिँ फलो गरिराख्नु भएको छ कि छैन होइन, अब त्यसको विपरीत उहाँहरूले प्रडक्सन गरिराख्नु भएको हो भनेर अब।
Come on, it causes. अब त्यही हो, अब अहिलेको टाइममा आएर चाहिँ डिजिजहरू देखियो भनेर भनिएको छ होइन, various type of disease and all. Anyways, call हुनुहुन्छ जसलाई कल लिउँ अनि त्यसको यसको बारेमा धेरै कुराकानी गरौँ। हेलो हेलो,
हेलो,
हेलो हजुर सिस्टर नमस्ते।
नमस्ते।
हजुर नमस्ते सर, को बोल्नुभयो, कहाँबाट?
हजुर म आबुधाबीबाट ज्ञानप्रसाद धिमाल बोलेको।
ओहो, आबुधाबीबाट ज्ञानजी, के छ सर यहाँको हालखबर?
यहाँको ठिकै छ सर, अलिकति अब तपाईँको हट रिजन पनि पर्यो, अहिले गर्मी छ, ड्युटी फिनिस गरेर रुमतिर यसो हजुरहरूको कार्यक्रम हेर्दैछु।
ओके, खुसी लाग्यो सर ज्ञानजी। सुन्नुहोस् न, आज चाहिँ अब हामी युट्युबको बारेमा कुराकानी गरिरहेछौँ होइन।
हजुर सर।
अब यो नेपाली भिडियोजहरू, नेपाली कन्टेन्ट्सहरू जुन चाहिँ युट्युबमा हालिन्छ नि, कतिलाई सब्सक्राइब गर्नु भएको छ र कस्तो कस्तो खालको भिडियोजहरू चाहिँ यहाँ हेर्न रुचाउनुहुन्छ?
हजुर अब हजुर मैले युट्युब त योभन्दा पनि सर मैले यो अहिले मसँग यो जुन अनलाइनबाट मैले यो चलाइरहेको छैन, जे हो 6-7 महिना अगाडिको पिरियडमा त्यो कन्टेक्स्टमा चाहिँ मैले चलाइरहेको थिएँ।
युट्युब चलाइ हेरिराख्नु भएको थियो जे होस् युट्युबमा भिडियोजहरू?
हजुर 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 हजुर। अब नेपाली मुभीहरू अरू अलिअलि यो साउथ इन्डियन मुभीहरू यस्तो यस्तो चाहिँ मैले हेरिरहेको थिएँ, तर डेडिकेटेड रूपमा त्यो टोटल्ली रूपमा चाहिँ म हेर्दिनँ, यसो फाटोफुट्टो रूपमा सर कहिलेकाहीँ।
हजुर
ओके, विशेष गरी फिल्म चाहिँ फिल्म गानाहरू यस्तो चाहिँ हेर्नुहुन्थ्यो युट्युबमा धेरै?
हजुर हजुर। म चाहिँ पहिला यो चाहिँ नेपाली फोक सङ चाहिँ मलाई एकदम मन पर्थ्यो, किनकि म गाउँमा जन्मेको भएर चाहिँ सिन्धुपाल्चोकमा जन्मेको, मलाई त्यो काठेहरू चाहिँ बढी मनपर्छ।
हजुर।
हजुर
हजुर त्यस्तो चाहिँ बढी म हेर्थेँ सर हजुर युट्युबमा।
अनि ज्ञानजी, अब जतिखेर तपाईँ एकदमै युट्युब हेर्नुहुन्थ्यो होइन केही महिना पहिले, त्यतिखेर चाहिँ तपाईँ कुनै भनौँ न स्पेसिफिक च्यानललाई चाहिँ सब्सक्राइब गरेर हेर्नुहुन्थ्यो कि युट्युब खोल्ने बित्तिकै जुन अगाडि आएको छ त्यही भिडियोजहरू हेर्नुहुन्थ्यो?
हजुर म मेरो जुन त्यो अब वालमा भनौँ न मेरो फ्याट्ट कुन आइहाल्छ त्यो कन्टेक्स्टमा त्यो पिरियडमा आइहाल्दो रहेछ फेसबुक चलाउँदा भनौँ न। अब हजुर फ्याट्ट आइहाल्थ्यो, सेयर गर्थे साथीहरूले, त्यो भएर के रहेछ भनेर भित्री इच्छाबाट हेर्दा
हजुर।
ओके।
हजुर हेरी पनि हाल्थेँ। हजुर
र कस्तो खालको भिडियोजहरू चाहिँ मन पर्दैन थियो? अब धेरै तरिकाको भिडियोजहरू हुन्छ नि हेर्नुहोस् होइन, जहिले पनि हामीलाई केही न केही मन नपर्ने कुरा त हामी अक्रस भइ नै हाल्छौँ, we come across lot of things that we don't like होइन, मन नपर्ने कुराहरू भेट्टाइहाल्छ युट्युबमा।
हजुर हजुर।
युट्युबमा चाहिँ कस्तो खालको भिडियोजहरू चाहिँ जुन चाहिँ अहिले चाहिँ नेपाली युट्युबबाट बेसी प्रमोट भइरहेछ र त्यस्तो खालको भिडियो चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ, कस्तो खालको चाहिँ?
यो अहिले समाजमा जुन अब यो सामाजिक सञ्जालमा यसले विभिन्न अब मानौँ न अब घटनाहरू निम्त्याएको कारणले चाहिँ त्यसलाई चाहिँ अनसब्सक्राइब गर्ने चाहिँ मैले प्रयास चाहिँ गरिरहन्थेँ सर। अब त्यो साथीहरूले चाहिँ अब सेयर गरेको कारणले फ्याट्टै हेरिहाल्थेँ। अनि त्यो कारणले गर्दा चाहिँ त्यस्तो खालको चाहिँ मलाई अलिकति भनौँ न समाजमा कुनै नराम्रो घटना निम्तिहाल्छ कि भन्ने खालकोले प्राय नेपालीहरूले त्यो देख्न नपरोस् भन्ने हिसाबले चाहिँ म मन पराउँदैन थिएँ। अरू त्यो गीतहरू चाहिँ मलाई साह्रै मन पर्थ्यो, किनकि अब चाइल्डहुड अवस्थामा चाहिँ।
अब एक्ज्याक्टली कस्तो खालको भिडियो पनि खुलेन जुन तरिकाले यहाँले बताउनु भयो। अब एक्ज्याक्टली कस्तो खालको भिडियो भन्ने त अब तपाईँलाई जुन कुन चाहिँ भिडियोले चाहिँ विकृति फैलिन्छ वा कुन चाहिँ भिडियोले चाहिँ समाजमा नराम्रो गर्छ भने अब एक्ज्याक्टली कुनै के अरे उदाहरणहरू छन् भने दिनुहोस् होइन, त्यहाँदेखि हामीलाई पनि बुझ्न सजिलो हुन्छ।
हजुर हजुर
नभए सायद जुन चाहिँ यहाँलाई चाहिँ अब नराम्रो लाग्छ त्यो दोस्रो व्यक्तिलाई राम्रो लाग्न पनि सक्छ होइन। सो त्यो पनि छ।
हजुर हजुर। अब हजुर हजुर, युट्युबमा चाहिँ बढी चाहिँ अब यो अहिले लभको बारेमा जुन छ नि त्यो देखाइरहन्छ भनौँ न, त्यो अब विभिन्न किसिमको हुन्छ सर।
लभ,
हजुर
ओके।
हजुर
सो कसैले माया गरेर यहाँलाई मन पर्दैन?
हजुर हजुर, त्यस्तो बारेमा चाहिँ त्यस्तो अब मान्छेहरूले बोल्छन् नि त त्यो युट्युबमा विभिन्न अब मान्छे अब अहिले नारी विरुद्ध हिंसा अब भनौँ न यो अब नारीमा ऊ छ नि त, नारीलाई हेपिएको भन्ने छ नेपाली समाजमा।
हजुर।
हजुर, विभिन्न बलात्कारको घटनाहरू जस्तै उदाहरण अहिले जलन्त उदाहरण हेर्न सक्छौँ, निर्मला पन्तको जुन हत्या भयो त्यसमा युट्युबहरूमा विभिन्न त्यस्तोले पनि प्रभाव पार्छ नि त समाजमा सर।
अब तर चेतना दिनु राम्रो हो नि होइन र?
हजुर हजुर, चेतना दिनु राम्रो हो सर, तर कतिपय मान्छेहरूलाई चाहिँ अब यो सुन्दाखेरि चाहिँ अलिकति मानौँ न अलिकति बढाइ चढाइ पनि अलिक एक्जाजुरेट गरेको हुन्छ नि त।
ओके, सो एक्जाजुरेट गरेर बेसी नै मसला थपेर हालेको कुराहरू चाहिँ मन पर्दैन यहाँलाई, ठिक्क होस् सटिक होस् होइन।
हजुर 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 सर, मैले हजुर हजुर त्यस्तो चाहिँ मलाई मन पर्दैन भन्न खोजेको सर। हजुर
हो, तपाईँले भनेको कुरा चाहिँ मलाई पनि अब त्यसमा सहमत, किन भन्दाखेरि अहिले चाहिँ युट्युबमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कुनै
Okay,
हजुर
एउटा च्यानलले चाहिँ अब कुनै एउटा इन्सिडेन्ट अब बाहिर ल्याउँछ भनेपछि त्यसको एकदमै हुन्छ नि जुन चाहिँ ट्रु अब इन्फर्मेसन हो त्यो सेयर गरिरहेको बेला अरू धेरै च्यानल्सहरूले पनि त्यही नै टपिकलाई हुन्छ नि आफ्नो चाहिँ अब भ्युवर भनौँ न अब भ्युवरसिपको लागि चाहिँ अरू अरू नाना थरी एक्स्ट्रा नचाहिने कुराहरू पनि थपेर यत्तिकै भिडियो निकाल्ने क्रम पनि छ होइन।
हजुर हजुर
हो, तपाईँले भनेको त्यो कुरा जुन चाहिँ छ रियल होस् होइन, अब त्यो एक्स्ट्रा नचाहिँदो इन्फर्मेसन्सहरूको साथ त्यो धेरै मान्छेको टाइम वेस्ट पनि किन गर्ने होइन त?
हजुर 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 हजुर
alright Gyanji, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ है त।
ओके,
हुन्छ, thank you sir. हस् हस्
हस्, bye bye.
हस्, bye bye.
हस् हस्।
So guys, yeah, before this we talking about Juul होइन। सो स्पेसली जुललाई यो हुन्छ जस्तो चाहिँ मलाई पहिल्यै लागिरहेको थियो, because once we were talking about Juul, me and my friends र हामी बसेर पनि कुराकानी गरेर हुन्थ्यो कि जुलको एफसिएफ कम्पनीको भ्यालुएसन बढिरहेको थियो, Juul was selling amazingly in the market. र मलाई चाहिँ अब I can't be clear about this, तर जुन चाहिँ मलाई थट प्रोसेस एउटा वा जुन चाहिँ हामी बसेर कुराकानी गर्छौँ, मलाई चाहिँ के लाग्छ भने this a battle between all the bigger tobacco companies र these new coming e सिगरेट्सको battle हुन्छ छिटै जस्तो लागिरहेको छ, मलाई चाहिँ फिल भइरहेको छ। Lot of companies that sell e cigarettes, vape यस्तो यस्तोहरू चाहिँ बेच्नुहुन्छ। सो छिटै नै अब यसरी यसरी डिजिजहरू देखाउँदै त्यो हुन थाल्यो भने त अभियसली पुस पनि आउन सक्छ। There might be different story inside, अहिले केही अब निष्कर्षमा पुगिसकिएको छैन, तर अब यसरी हेर्ने हो भने चाहिँ there is always be gonna be a two sides of the coin. So I think this gonna be more over the pressure from the tobacco कम्पनीजहरू जस्तो लाग्छ। यो चाहिँ अहिलेबाट चलेको होइन, जुन चाहिँ टोब्याको कम्पनीको हामी हिस्ट्री हेर्छौँ भने पहिल्यैदेखि let's talk about advertisements, अनि back then when there were lot diseases coming out, tobacco कम्पनीजहरूले कसरी एडभर्टिजमेन्टलाई छुट्टै तरिकाले पुस गर्थ्यो, that has been there. र मलाई चाहिँ एक हिसाबले कता कता I might be wrong, I might be very very wrong about this, तर मलाई चाहिँ this might be a game of tobacco कम्पनीजहरू जस्तो पनि लाग्छ है मलाई।
Yes, after all it's business होइन, अब केही पनि हुनसक्छ इनसाइड स्टोरी। अब यो न्युज अनि बाहिर आएदेखि नै अब जुन चाहिँ अमेरिकन अब मल्टिनेसनल अब सुपर मार्केट रेन्ज रहेको छ वालमार्ट, उहाँहरूले चाहिँ यसको चाहिँ अब सेल चाहिँ बन्द गर्नुभएको छ। जतिखेरसम्म इन्भेस्टिगेसन चल्छ त्यसपछि अब एउटा ठोस अब निष्कर्षमा ननिस्किँदासम्म चाहिँ वालमार्टले चाहिँ अब अहिलेको लागि चाहिँ जुलको चाहिँ ई सिगरेट चाहिँ सेल नगर्ने भन्ने निर्णय गरेको छ।
And if you I'm not blaming, अघि एक्युजेसन पनि होइन, तर अब के त हुनसक्छ भनेर भनिरहेको छु म। So imagine like Walmart that sells thousands of numbers of pieces of e-cigarettes every day हो कन्ट्री वाइज, तिम्रो मेन बेच्ने आउटलेटमा ठप्प बन्द गरिदिइसकेपछि now imagine business कति घट्छ इलेक्ट्रिक सिगरेट्सको, right? So that is there. Anyways guys, अहिले चाहिँ गीतमा जाने पालो भइसकेको छ। So this interesting topic, भोलि पर्सिको दिनमा यसको बारेमा हामी कुराकानी गर्न सक्छौँ। बट गाइज, धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो, so don't smoke.
No, no.
So अहिलेको लागि enjoy the song. Welcome back at the commercial break. So guys, before that we are talking about e-cigarettes, vape-हरू यताउति। अनि so one of the reasons that धेरै जस्तो देशमा चाहिँ यसलाई किन निषेध गरिएको छ, ब्यान गरिएको छ भन्दाखेरि चाहिँ एकदम अर्ली यङ एजबारे चाहिँ एकदम अट्र्याक्ट भए बच्चाहरू टुवर्ड्स ई सिगरेट्स भन्ने कारणले गर्दाखेरि पनि धेरै जस्तो कन्ट्रिजमा चाहिँ ब्यान गरिएको छ। स्पेसली ब्राजिलमा पनि ब्यान छ, त्यसपछि सिङ्गापुरमा ब्यान छ होइन। So there lot of other countries र मिडल इस्टको पनि केही कन्ट्रिजहरूमा चाहिँ ई सिगरेट चाहिँ ब्यान गरिएको छ र इन्डियामा पनि ल पास हुन लाग्छ कि वेयर ई सिगरेट्सलाई चाहिँ ब्यान गर्ने भन्ने हिसाबले। So that will be very soon. तर जुन तरिकाले चाहिँ बच्चाहरू चाहिँ they getting attracted towards, I think एउटा सर्टेन एज लिमिट राखिदिएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। So if there certain age limit where they can understand कि okay, smoke is injurious for health भन्ने कुरा बुझ्नुहुन्छ, लेखेको हुन्छ खोलमा, तर अब बेच्नेमा चाहिँ भर पर्छ। So guys, whoever selling cigarettes here and even the e cigarettes, म के भन्छु भने please don't give it to the young kids र एज हेरेर आइडिजहरू हेरेर दिनु होला। That's my humble request.
अनि अर्को कुरा चाहिँ होइन, अब यस it's business होइन, अब मिलियन्स एन्ड मिलियन्सको बिलियन्सको अब रेभेन्यू आउने अब इन्डस्ट्री हो होइन।
Billions, billions.
तर म चाहिँ के भन्न चाहन्छु, it's high time हाम्रो देशमा चाहिँ अब बाहिरको जस्तै चाहिँ अब आइडीले मात्रै हुन्छ नि, एउटा अब सर्टेन अब एलिजिबल एज पुगिसकेपछि मात्रै चाहिँ उहाँहरूले चाहिँ आइडी देखाएर म्यान्डेटरी गरेर अनि मात्र बेच्न पाउने चाहिँ अब रुल चाहिँ लगाउने बेला भइसक्यो कि जस्तो।
त्यही त, सानसानो पसलहरूमा पनि जो पसलेहरू हुनुहुन्छ उहाँले चाहिँ बच्चाहरूलाई नबेच्नु होला। That's main thing. बच्चाहरू जो चुरोट किन्न जान्छ, घरमा बुवाले मगाउनु भयो भने you never know, आफूलाई खानलाई पनि मगाउन सक्छ, they wanna try.
यस,
So don't give access to kids, that's the main thing. र गाइज, फटाफट युट्युबको पनि कुराकानी हाल्छु। The reason we talk about YouTube day is because that अस्ति भर्खर युट्युबमा चाहिँ धेरै जस्तो युट्युबर्सहरूलाई चाहिँ इमेल गएको थियो युट्युबको तर्फबाट द्याट उहाँहरूको भेरिफिकेसन चाहिँ हट्न सक्छ है भनेर। सो यो हुनासाथ युट्युबमा सब कुरा भाइरल भयो that people got crazy, some got furious, they got mad, saying कि द्याट किन हटाउनु ला त हाम्रो भेरिफिकेसन, यत्रो वर्षदेखि युट्युबलाई we been helping, we been providing content, वर्षौँदेखिको मेहनत छ र एउटा verification mark, the badge that's there, the verification is that कि अब भनौँ न लाइक एटलिस्ट भेरिफाइड भइसकेपछि पिपल ट्रस्ट you, इयर्सको मेहनत होइन। So lot of people got furious. So I think हटेर पनि खासै फरक पर्छ जस्तो लागेन। भर्खर हाम्रो कलेजहरूसँग कुराकानी गर्दाखेरि we figure that out.
But तर फर्दर हुन्छ नि युट्युबर जसले चाहिँ अब वर्षौँदेखि मेहनत लगाउनु भएको छ, पक्कै पनि उहाँको लागि चाहिँ एकदम अपसेटिङ न्युज चाहिँ हो होइन। एन्ड we hope कि अब युट्युबको साइडबाट यसको चाहिँ सल्युसन छिटोभन्दा छिटो निस्कोस्।
तर अब उहाँहरूले नगर्ने नै भन्नुभएको छ, ठुल्ठुलो जुन चाहिँ ठुल्ठुलो फलोवर्सहरू भएको अकाउन्ट्सहरूलाई चाहिँ नगर्ने। वेयरएज कन्टेन्ट बेसी कपी भइरहेछ र कन्टेन्ट क्रिएसनको बेला चाहिँ अलिकति डिस्टर्बेन्स आएको कामले गर्दाखेरि चाहिँ भेरिफिकेसनको ट्यागहरू चाहिँ हट्न सक्छ इफ कसैको कन्टेन्ट यहाँबाट त्यहाँ राखियो भने चाहिँ भन्ने हिसाबले हो, which is a good thing that needs to be done. We'll talk more about this in the coming days, but अहिलेको लागि चाहिँ टाटा बाई बाई भन्ने बेला भइसकेको छ। Have a great evening ahead and we'll catch you guys tomorrow.